के होला गिभिनाको अवस्था चाहिँ यति बेला कस्तो छ? तपाईँहरूले भेट्नुभयो त्यहाँ पुग्दाखेरि हिजो यता फर्किने बेलामा?
त्यहाँ जब हामी आर्यघाटसम्म पुग्यौँ त्यहाँ गिभिना दिदी आउन सक्नु भएको थिएन, घरमै हुनुहुन्थ्यो। पटक पटक बेहोस हुनुभएको थियो, कसैसँग बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्न थियो।
हजुर
हामी गएको थियौँ त्यहाँ भेट्नको लागि, तर उहाँको अवस्था देखिसकेपछि हामीले उहाँसँग बोलेर अथवा फेरि त्यही कुराहरू गरिरहँदाखेरि अझै गाह्रो हुन्छ भनेर हामी त्यहाँ बोलेनौँ, उहाँलाई रेस्टमै छोडिदिएका थियौँ।
हजुर
र आर्यघाटसम्म आउन नसकेको देख्दाखेरि चाहिँ होइन धेरै दुःख पनि लाग्यो।
हजुर
एउटा अन्तिम दाह संस्कारमा, अन्तिम श्रद्धाञ्जलीमा उहाँ आउन सक्नु भएन।
हजुर
उहाँको श्रीमान आउनुभएको थियो, श्रीमानले सबै आफूले गर्नुपर्ने कर्तव्यहरू, त्यहाँको क्रियाकलापहरू सबै गरिरहनु भएको थियो। धेरै दुःख लाग्यो, एउटा छोरी जो चाहिँ अन्तिम दाह संस्कारमा, अन्तिम श्रद्धाञ्जलीमा पनि आर्यघाटसम्म पुग्न सकेन होइन। पक्कै पनि यो त पछिसम्म पनि आफ्नो मनमा हुन्छ नि त, मैले मेरो आमाको अन्तिम मुख हेर्न पाइनँ, भाइको हेर्न पाइनँ भन्ने त्यो पीडा त अवश्य नै होला।
हजुर
यति बेला उहाँ धेरै पीडामा हुनुहुन्छ, उहाँलाई चाहिँ सबैजनाको सान्त्वनाको आवश्यकता छ होइन।
हजुर
धेरै पीडामा हुनुहुन्छ उहाँ चाहिँ।
भनेको अझै उहाँले त्यो सम्हाल्न सक्ने स्थितिमा हुनुहुन्न होइन? त्यसो भए अझै त्यो एउटा भिडियो पनि। हजुर
घरको मेन मान्छे भनेको अब भाइ नै रहनु भएन, त्यसपछि बुवा होइन।
हजुर
अब बुवा पनि आफैमा अब त्यस्तो ठुलो चोट परिसकेपछि बुवा पनि आउन सक्ने स्थिति हुँदैन। र गिभिना मगर उहाँ त अचेत अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पटक पटक अस्पतालमा लगेर सलाइन पानीहरू पनि दिइरहनु भएको थियो। उहाँ चाहिँ पुरै बेहोस हुनुहुन्थ्यो, उहाँ आफू आउन सक्ने स्थिति थिएन।
हजुर हजुर
त्यसपछि हामीले चिनेको र देखेको भनेको गिभिना मगर जो चाहिँ सामाजिक सञ्जालमा धेरै नै छाउनु भएको छ, हामीले उहाँलाई चिन्ने हो।
हजुर
त्यसपछि उहाँको आफन्तहरू हुनुहुन्थ्यो होला, नहुने।
नमस्कार अनि धेरै धेरै स्वागत गरे पूजा बस्नेत विश्वकर्मा हुनुहुन्छ यति बेला हामीसँग। भर्खरै पोखराबाट आउनुभएको छ र गिभिना मगर को आमा र भाइलाई दाह संस्कार गर्ने त्यो सम्पन्न गरिसकेसँगै उहाँहरू काठमाडौँ फर्किनु भएको छ। स्वागत गरेँ।
हजुर धन्यवाद।
हजुर, त्यहाँ एउटा भिडियो पनि हजुरहरूको आएको थियो होइन, दाह संस्कार गरिराखेको स्थानको एकदमै त्यहाँको अवस्था दर्दनाक जस्तै देखिन्छ।
हजुर हजुर,
के थियो थोरै भनिदिनुहोस् न त्यतिखेरको त्यहाँको माहौल होइन?
पक्कै पनि सबैभन्दा पहिला त हामी पोखरा हाम्रो संस्थाको कामको लागि गएका थियौँ। हाम्रो त्यहाँ शाखा छ, हामीले 75 सालमा शाखा खोलेर त्यहाँ काम गरिरहेको थियौँ, त्यसकै लागि गएको थियौँ।
हजुर हजुर
त्यहाँ जाँदाखेरि चाहिँ अचानक समाजसेवी आदरणीय दिदी गिभिना मगरको आमाको निधन भयो भन्ने खबर प्राप्त भइसकेपछि हामी अस्पतालसम्म पुगेका थियौँ।
हजुर हजुर
अस्पताल लाँदाखेरि नै उहाँको घटनास्थलमै मृत्यु भइसकेको थियो।
हजुर
त्यसपछि अस्पतालमा उहाँलाई चाहिँ अब अस्पतालमै शवगृहमा राख्यो र त्यसपछि जब गिभिना मगरको भाइ अस्पतालबाट घर फर्किनु भयो, रातको 1 बजेको समयमा उहाँ साथीभाइहरूसँगै बस्नु भएको थियो 1 बजेसम्म।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँले बिहानको समयमा आत्महत्या गर्नुभयो।
हजुर
त्यसपछि दोस्रो दुःखद घटना हामीलाई प्राप्त भइसकेपछि हामी फेरि पनि अस्पतालको शवगृहसम्म पुगेर प्रहरीसँग हामीले पोस्टमार्टमको सबै कामहरूलाई चाहिँ मद्दत गऱ्यौँ।
हजुर
किनभने त्यहाँ चाहिँ गिभिना मगरको आफन्त कोही पनि देखेनौँ हामीले।
हजुर
एकजना छिमेकी दाइ आउनु भएको थियो, त्यो दाइलाई चाहिँ खासै केही थाहा नभएको हुनाले प्रहरी प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो र प्रहरीले चाहिँ तपाईँहरूले यति मद्दत गरिदिनुहोस् भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
प्रहरीसँग मिलेर हामी चाहिँ सबै कामहरू गरेर आर्यघाटसम्म पुगेर अन्तिम श्रद्धाञ्जली पनि दियौँ।
हजुर हजुर
त्यहाँको अवस्था हेर्दाखेरि एकदम धेरै दुःख लाग्दो थियो, किनभने आमाको मृत्यु त हामीले सामाजिक सञ्जाल मार्फत देखिसकेका थियौँ कस्तो खालको थियो भनिसकेपछि एउटा टिप्परले मान्छे किचेपछि त्यो त हेर्न नसक्ने स्थितिमा हुन्छ।
हजुर
र गिभिना मगरको आमाको चाहिँ यो टाउकोमा किचेको रहेछ, त्यो चाहिँ हामीले आफ्नै आँखाले देख्यौँ होइन।
हजुर हजुर
दुवैतर्फबाट गिदीहरू निस्केको थियो होइन, हेर्नै नसक्ने स्थितिमा थियो भनेदेखि भाइको पनि अवस्था हेर्दाखेरि चाहिँ यो हुन्छ नि त घाँटी एकदम धेरै डोरी धेरै नै कसिएको हुनाले एकदम निलो थियो क्या होइन।
हजुर
त्यो हेर्दाखेरि पनि एकदम दुःख लाग्यो र त्यहाँको दृश्य हामीले हेर्न सकिरहेका थिएनौँ, तैपनि त्यहाँ अब हामी जानुपर्छ, हामीले आफूले सकेको मद्दत गर्नुपर्छ भनेर त्यहाँ सामेल भएर अन्तिम दाह संस्कार गऱ्यौँ हामीले।
जस्तो आफन्तहरू थिएनन् भन्दा चाहिँ के भएको रहेछ, चाहिँ किन नआउनु भएको, त्यो थोरै बुझ्ने कोसिस गर्नुभयो?
होइन, यस्तो आफन्तहरू थिएनन् भन्दा पनि अब घरको मेन मान्छे भनेको अब भाइ नै रहनु भएन, त्यसपछि बुवा होइन।
हजुर हजुर
अब बुवा पनि आफैमा अब त्यस्तो ठुलो चोट परिसकेपछि बुवा पनि आउन सक्ने स्थिति हुँदैन। र गिभिना मगर उहाँ त अचेत अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पटक पटक अस्पतालमा लगेर सलाइन पानीहरू पनि दिइरहनु भएको थियो। उहाँ चाहिँ पुरै बेहोस हुनुहुन्थ्यो, उहाँ आफू आउन सक्ने स्थिति थिएन।
हजुर हजुर
त्यसपछि हामीले चिनेको र देखेको भनेको गिभिना मगर जो चाहिँ सामाजिक सञ्जालमा धेरै नै छाउनु भएको छ, हामीले उहाँलाई चिन्ने हो।
हजुर
त्यसपछि उहाँको आफन्तहरू हुनुहुन्थ्यो होला, नहुने पनि होइन, तर अस्पतालसम्म आएर त्यो प्रहरी प्रक्रियाहरू पुरा गरिदिने अथवा पोस्टमार्टममा हेल्प गर्न सक्ने कोही पनि हुनुहुन्न थियो।
हजुर
त्यो हिसाबमा चाहिँ हामी त्यहाँ उभ्यौँ। त्यसपछि आर्यघाटसम्म हुनुहुन्थ्यो मान्छेहरू, नहुने होइन, त्यहाँ धेरैजना आउनु भएको थियो।
हजुर
तर उहाँको मेन मान्छे भनेकै गिभिना आउन नसकेको हुनाले त्यहाँ चाहिँ अलिकति हामीले कोही छैन कि क्या हो, कोही आइन कि क्या हो भनेर पनि भन्यौँ होइन।
हजुर हजुर
तर त्यस्तो थिएन, आफन्त त हुनुहुन्थ्यो, नहुने पनि होइन।
हजुर भनेको यो तपाईँहरूको जुन व्यवहारिसे लास व्यवस्थापन गर्न जानुभएको थियो, जलाउन जानुभएको थियो नि सद्गत गर्नलाई, भने त्यताभन्दा यतातिर चाहिँ तपाईँहरू बिजी हुनुभयो पोखरामा है यो पटक चाहिँ।
हजुर, पक्कै पनि, किनभने एउटा समाजको लागि केही गर्छु भनेर हिँडेको एउटा चेली होइन, जसले चाहिँ भर्खर मात्रै विवाह पनि गर्नुभएको थियो।
हजुर हजुर
त्यो विवाह गरिरहेको माहौलमा चाहिँ एकदम ठुलो चोट पऱ्यो उहाँलाई। अब हामीले अब व्यवहार शिक्षा व्यवस्थापन त हामीले सधैँ गरिरहौँ, हाम्रो कामै त्यही हो।
हजुर हजुर
तर एउटा समाजलाई के गर्छु भन्ने व्यक्ति, आफूले चिनिरहेको व्यक्ति, देखिरहेको व्यक्तिलाई त्यति ठुलो चोट पर्दाखेरि हामीले धेरै प्रायोरिटी चाहिँ उहाँलाई दियौँ।
हजुर
किनभने उहाँहरूलाई चाहिँ अब यो लासहरूको बारेमा होइन, यो मृत्यु उहाँहरूले चाहिँ नजिकबाट अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने खालको ज्ञान हुँदैन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामीले जति जानेका छौँ, जति बुझेका छौँ हामीले गर्नुपर्छ भनेर हामी चाहिँ त्यतातर्फ लाग्यौँ।
भनेको त्यहाँ अहिले त्यो प्रहरी प्रशासनबाट चाहिँ भाइको आत्महत्या प्रकरणलाई चाहिँ कसरी हेरिरहनु भएको छ जस्तो लाग्छ तपाईँले? थोरै त्यो बुझ्नुभयो नि भयो होला होइन?
त्यही त प्रहरीहरू पनि अचम्म पर्नु भएको छ क्या होइन। राति 10 बजेसम्म अस्पतालसम्मै बसेर गएको व्यक्ति जो चाहिँ आफै स्कुटी पनि आफै चलाएर जानुभएको थियो अरे, प्रहरीहरूले पनि धेरै सम्झाउनु भएको रहेछ।
हजुर
सबै कुरा बुझिसकेर अब मृत्युलाई स्वीकार, आमाको मृत्युलाई स्वीकार गरिसकेपछि घर फर्किएका ती व्यक्ति एक्कासी किन यसरी मरेको होला अथवा किन आत्महत्या गरेको होला भनेर प्रहरीले पनि हामीसँग कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो यो कुराहरूको अनुसन्धानमा हुनुहुन्छ, किनभने अनुसन्धान गर्न पनि जरुरी छ।
हजुर
एक्कासी मान्छेले किन आत्महत्या गर्यो, हुन त आमाको मृत्युको चोट होला एउटा छोरालाई हुन्छ नहुने होइन, तर त्यहाँ वरिपरि कुरा सुन्दाखेरि हामीले के पनि थाहा पायौँ कि 1 बजेसम्म सबैजना सँगै हुनुहुन्थ्यो अरे।
हजुर हजुर।
अब 1 बजिसकेपछि सबैजना अब सुत्नुपर्छ, रात ढिला भयो भनेर सबैजना आफ्नो घर जाँदाखेरि उहाँ चाहिँ एक्लो पनि हुनुभएको रहेछ। अब एक्लै बसिरहेको बेलामा उहाँले चाहिँ त्यो आफ्नै आँखा अगाडि देखेको आमाको मृत्युको त्यो दृश्य होइन, आमालाई देखिसकेपछि धेरै कुराहरू मनमा खेलेर पनि त्यो आत्महत्या गर्नुभयो कि भन्ने चाहिँ हाम्रो आशंका हो होइन।
ए हजुर हजुर
तर छोरा मान्छे बलियो हुन्छन् भनेर हामी भन्छौँ होइन, छोरा मान्छे पनि एकदम कमजोर हुँदो रहेछन् जसले चाहिँ आफ्नो आमाको मृत्युलाई स्वीकार गर्न सकेन र ऊ पनि आफै आमा सँगसँगै यो संसार छोडेर गयो।
हजुर हजुर। त्यो पोस्टमार्टम रिपोर्टमा चाहिँ के देखिया छ रहेछ?
पोस्टमार्टम रिपोर्ट भन्दा पनि हामी त्यहाँ बसुन्जेल रिपोर्ट हाम्रो हातमा थिएन, आइसकेको थिएन।
आइसकेको थिएन? ए हजुर हजुर
अब पोस्टमार्टम गरेर शवलाई चाहिँ अन्तिम दाह संस्कार गर्नुपर्छ भनेर सबैजनाले भन्नुभयो। धेरै समय नराखौँ भन्नेतर्फ गयो।
हजुर।
रिपोर्ट आउँदै थियो, त्यो रिपोर्ट चाहिँ हामीले हेरेनौँ, हेर्न पाएन।
हेर्न पाउनु भएको छैन। अहिले बुझ्नु भएको छ त उता के भएको छ भनेर?
पक्कै पनि अहिले हामीले त्यहाँको प्रहरीलाई फोन त गरेका थियौँ।
हजुर
अब प्रहरीले चाहिँ अब बिहान गरेको हुनाले 10 बजेपछि थाहा हुन्छ भनेर भन्नुभएको थियो।
हजुर
अहिले चाहिँ ठ्याक्कै म चाहिँ सम्पर्कमा छैन उहाँहरूको।
हजुर हजुर। के होला गिभिनाको अवस्था चाहिँ यति बेला कस्तो छ? तपाईँहरूले भेट्नुभयो त्यहाँ पुग्दाखेरि हिजो यता फर्किने बेलामा?
त्यहाँ जब हामी आर्यघाटसम्म पुग्यौँ त्यहाँ गिभिना दिदी आउन सक्नु भएको थिएन, घरमै हुनुहुन्थ्यो। पटक पटक बेहोस हुनुभएको थियो, कसैसँग बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्न थियो।
हजुर
हामी गएको थियौँ त्यहाँ भेट्नको लागि, तर उहाँको अवस्था देखिसकेपछि हामीले उहाँसँग बोलेर अथवा फेरि त्यही कुराहरू गरिरहँदाखेरि अझै गाह्रो हुन्छ भनेर हामी त्यहाँ बोलेनौँ, उहाँलाई रेस्टमै छोडिदिएका थियौँ।
हजुर
र आर्यघाटसम्म आउन नसकेको देख्दाखेरि चाहिँ होइन धेरै दुःख पनि लाग्यो।
हजुर
एउटा अन्तिम दाह संस्कारमा, अन्तिम श्रद्धाञ्जलीमा उहाँ आउन सक्नु भएन।
हजुर
उहाँको श्रीमान आउनुभएको थियो, श्रीमानले सबै आफूले गर्नुपर्ने कर्तव्यहरू, त्यहाँको क्रियाकलापहरू सबै गरिरहनु भएको थियो। धेरै दुःख लाग्यो। एउटा छोरी जो चाहिँ अन्तिम दाह संस्कारमा, अन्तिम श्रद्धाञ्जलीमा पनि आर्यघाटसम्म पुग्न सकेन होइन। पक्कै पनि यो त पछिसम्म पनि आफ्नो मनमा हुन्छ नि त, मैले मेरो आमाको अन्तिम मुख हेर्न पाइनँ, भाइको हेर्न पाइनँ भन्ने त्यो पीडा त अवश्य नै होला।
हजुर
यति बेला उहाँ धेरै पीडामा हुनुहुन्छ, उहाँलाई चाहिँ सबैजनाको सान्त्वनाको आवश्यकता छ होइन।
हजुर।
धेरै पीडामा हुनुहुन्छ उहाँ चाहिँ।
भनेको अझै उहाँलाई त्यो सम्हाल्न सक्ने स्थितिमा हुनुहुन्न होइन? त्यसो भए अझै त्यो एउटा भिडियो पनि लिक भएको थियो नि बाहिर निस्किँदै गर्दाखेरिको, सम्भवतः त्यो शवलाई लिएर जाने बेलामा अन्तिम पटक हेर्नु भएको थियो होला होइन?
हजुर हजुर हजुर,
त्यो भिडियोमा पनि एकदमै अवस्था त दर्दनाकै देखिन्छ नि उहाँको त होइन कन्डिसन?
हो हो हो, धेरै दर्दनाक थियो, धेरै दर्दनाक। उहाँलाई अब हामीले सम्हाल्न सक्ने नै छैन, किनभने पीडा सबैलाई परेको छ, तर हामीलाई भन्दा धेरै पीडा उहाँलाई छ क्या होइन। एउटा जन्म दिने आमा गुमाउनु भएको छ, माया गर्ने भाइ गुमाउनु भएको छ, अनि भाइको श्रीमती हुनुहुन्थ्यो, उहाँलाई पनि सम्हाल्न एकदम धेरै गाह्रो। आर्यघाटसम्म उहाँको श्रीमतीलाई, बुहारीलाई लाँदाखेरि बुहारी पनि अचेत अवस्थामा हुनुहुन्थ्यो।
हजुर
त्यो घरमा चाहिँ एकदम ठुलो वज्रपात परेको हुनाले सबैजना परिवारहरू एकदम शोकमा, एकदम पीडामा।
हजुर। ए भनेको भाइ पनि विवाहित हुनुहुन्थ्यो होइन?
विवाहित हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ।
हजुर
त्यो श्रीमतीको अवस्था पनि एकदम धेरै क्या, अब त्यो सोच्दै नसोचेको घटना घट्यो नि त होइन।
हजुर
सासू गुमाउनु भयो, एउटा आफ्नो श्रीमानलाई गुमाउनु भयो होइन। धेरै धेरै पीडामा हुनुहुन्छ, दुवैजना अचेत अवस्थामा हुनुहुन्छ। उहाँलाई चाहिँ यति बेला हामीले सम्हाल्न सक्ने स्थिति छैन भनौँ।
हजुर हजुर। त्यो गाउँलेहरूले चाहिँ के भनिरहेछन् यो भाइको यो आत्महत्या प्रकरण होइन, अनि त्यो दुर्घटनालाई के भन्छन् गाउँलेहरूले चाहिँ?
हजुर,
यसो त्यहाँ त्यो घटनास्थलको वरिपरिका मान्छेहरूले चाहिँ के भनिरहनु भएको छ?
पक्कै घटनास्थलका वरिपरिका मान्छेहरूले त अहिलेसम्म त्यही भन्नुभएको छ। अब त्यो आमाको मृत्युपछि हामीले एक्लै छोडेको हुनाले उहाँले आत्महत्या गर्नुभएको हो कि भनेर पनि भन्नुभएको छ।
हजुर हजुर
तर त्यतिसम्म चाहिँ नहुनुपर्ने जस्तो लाग्छ क्या मलाई होइन, किनभने
हजुर हजुर हजुर
हामी सधैँ बाँचिरहने होइन होइन, हामी मर्छौँ, सबैजना मर्छौँ होइन।
हजुर
यो कुराहरूलाई चाहिँ सबैजनाले बुझ्नु पनि भएको छ। तर उहाँले चाहिँ आफ्नो आमालाई यति धेरै माया गर्नुहुँदो रहेछ कि उहाँले आफ्नो ज्यानै दिनुभएको छ होइन। अब यो भित्र लुकेका कुराहरू पनि के हुन सक्छन्, किनभने मान्छेले एक्कासी यसरी आत्महत्या गर्न नपर्ने हो होइन।
हजुर
आफ्नो घरमा श्रीमती थियो, बालबच्चा हुनुहुन्थ्यो, अब गिभिना दिदी उहाँको दिदी नै हुनुहुन्छ, अझै पनि उहाँको बुवाहरू हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आमाको लागि नै ज्यान दिनुभयो भन्दाखेरि सुन्दाखेरि पनि अलिकति अचम्म लाग्छ।
हजुर
अब प्रहरीहरूले चाहिँ यसको अनुसन्धान गर्दै हुनुहुन्छ, किनभने अस्पतालमा राम्रो भएको व्यक्ति, प्रहरीहरूसँग कुरा गरिरहेको व्यक्ति, अब म घर गएर रेस्ट गर्छु भनिरहेको व्यक्तिले एक्कासी किन आत्महत्या गर्यो, यो भित्र के कुराहरू लुकेको छ कि भनेर त्यो अनुसन्धान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
पक्कै पनि अनुसन्धान गरिसकेपछि यो कुराहरू त बाहिर आउँछ नै होइन।
हजुर हजुर
अब कसैको टर्चर थियो कि अथवा केही थियो कि पारिवारिक कुराहरू केही थियो कि, त्यो कुराहरू त अवश्य पनि आउनेछ। तर जहाँसम्म मलाई लाग्छ त्यस्तो केही होइन होला, आमाको मृत्युको पीडा पनि हो कि।
हजुर पीडामै खप्न सक्नु भएन होइन। जो त्यो जुन घटना घट्यो त्यो गाडी प्रहरीको नियन्त्रणमा छ अहिले?
प्रहरीको नियन्त्रणमा छ, गाडी पनि प्रहरीको नियन्त्रणमा छ, अनि जो चालक हुनुहुन्छ उहाँ पनि प्रहरीको नियन्त्रणमा हुनुहुन्छ।
हजुर। उहाँले के भनिरहनु भएको रहेछ? प्रहरीले केही भने तपाईँहरूलाई घटना कसरी घट्यो त्यहाँनिर भन्ने कुरामा?
प्रहरीले त गाडी एकदम धेरै स्पिड भएको हुनाले त्यो घटना घट्यो भनेर भन्नुहुन्छ।
हजुर
हामीले देखिरहेको टिप्परहरू, ट्रकहरू एकदम स्पिडमा नै चलिरहेका हुन्छन् होइन।
हजुर
अब हामीले जेब्रा क्रसिङमा बाटो क्रस गर्दाखेरि पनि हामी आफूलाई पनि एकदम डर लाग्छ क्या होइन। त्यस्तो खालको स्पिड गाडीहरू चलाएको कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू घटेका हुन्छन्।
हजुर
अस्तिको घटना पनि त्यही भन्नुभएको छ प्रहरीले, गाडी एकदम धेरै स्पिडमा थियो, कन्ट्रोलमा थिएन भन्ने खालको कुराहरू गर्नुभएको छ।
हजुर
अब त्यो चाहिँ चालकको दोष हो होइन, किनभने गाडी चाहिँ बिस्तारै चलाउनु पर्ने हो।
हजुर
जेब्रा क्रसिङको नजिक आइसकेपछि त्यहाँ कसरी गाडी लाने भन्ने खालको कुराहरूमा पनि ध्यान दिनुपर्ने थियो, त्यो नभएको हुनाले आज एउटा आमाले ज्यान गुमाउनु भएको छ।
हजुर हजुर। अस्ति को हिजोको भिडियोमा पनि हजुरले भन्नुभएको थियो मापसे पनि उहाँहरूले गर्नुभएको रहेछ भने, त्यो चाहिँ के प्रमाणित भइसकेको छ?
त्यो प्रमाणित भएको छैन, आशंका थियो मान्छेहरूलाई, तर प्रहरीको भनाइअनुसार चाहिँ मापासे चाहिँ थिएन अथवा अनुसन्धान चाहिँ अझै गर्दैछौँ।
ए हजुर हजुर। गाडी स्पिड मात्रै भन्ने कुरा भयो होइन?
गाडी चाहिँ धेरै नै स्पिडमा भएको हुनाले चाहिँ यो घटना घटेको भनेर भन्नुभएको थियो।
हजुर। त्यो उहाँ चाहिँ त्यहाँबाट कतातिर जाँदै हुनुहुन्थ्यो? घर फर्किँदै गरेको अवस्था थियो कि के रहेछ?
होइन, त्यो घर फर्किँदै गरेको अवस्था भन्दा पनि त्यो बाटो क्रस गर्ने ठाउँसम्म चाहिँ जो छोराले आत्महत्या गर्नुभयो नि उहाँले नै त्यहाँसम्म कतै जाँदै हुनुहुन्थ्यो, उहाँ त्यहाँसम्म पुऱ्याएर तपाईँ जानु भनेर छोडेको व्यक्ति हो अरे।
ए हजुर।
अनि कतै जाँदै गर्दाखेरि उहाँले बाटो क्रस गर्दाखेरि त्यो घटना घटेको।
भनेको त्यो सँगै भएको श्रीमान हुनुहुन्थ्यो उहाँको?
त्यो चाहिँ मलाई थाहा भएन, श्रीमान हुनुहुन्न थियो, सायद उहाँ एक्लै हुनुहुन्थ्यो भन्ने खालको कुराहरू आएको छ।
ए एक्लै हुनुहुन्थ्यो भन्ने कुरा है।
किनभने छोराले त्यो बाटो क्रस गर्ने ठाउँसम्म छोडिदिनु भएको थियो, अनि उहाँ चाहिँ एक्लै कतै जाँदै हुनुहुन्थ्यो, वरिपरि कतै जाँदै हुनुहुन्थ्यो।
ए जो बित्नुभयो त्यो उहाँले चाहिँ त्यहाँ छोडेर फर्किनु भएछ।
हजुर,
त्यो पीडा उहाँले बोध गर्न सक्नु भएन, सहन सक्नु भएन है।
त्यो सहन सक्नु भएन सायद। त्यति बेला एउटा आफैले बाटो कटाएर छोडिदिएको भए होइन, बाटो क्रस गरिदिएको भए सायद त्यो घटना पनि गर्दैन थियो होला।
हजुर
अब आमा छोराको मृत्यु एकै दिन लेखेको रहेछ, त्यो हुनु नै रहेछ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि उहाँले सडकमा कोछेउमा राखेर तपाईँ जानु है भनेर छोड्नु भएको होइन।
हजुर
त्यसपछि लगत्तै छोराको मृत्यु हुनु भनेको त्यो संयोग र भगवान्को लेखान्त पनि हो।
हजुर
अब जे हुनु थियो भइहाल्यो होइन। त्यसमा चाहिँ अब यति बेला हामीले भन्न सक्ने केही पनि छैन क्या।
हजुर। त्यो गाउँ यति बेला शोकमै छ पुरै।
एकदम सुखमा छ। एउटा समाजसेवा गरिरहेको बहिनीले आफ्नो आमा र भाइ गुमाउँदाखेरि त्यहाँ त्यो परिवार मात्रै होइन कि सिङ्गो पोखरेलीवासीहरू त्यो बेला दुःखमा हुनुहुन्छ होइन।
हजुर हजुर
सोच्दै नसोचेको घटनाहरू घट्यो भनेर भन्नुभएको छ।
हजुर।
अब पनि धेरैजना पीडामा हुनुहुन्छ।
हुन्छ, समयको लागि आभार व्यक्त गरेँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। यस्तो हुन्छ, हामीले बाटो क्रसहरू गर्दाखेरि अथवा गाडीहरू चलाउँदाखेरि विशेष गरी चाहिँ गाडी चलाउने मान्छेले चाहिँ एकदम ध्यान दिनुपर्छ क्या होइन। विशेष गरी चाहिँ गाउँघरमा चाहिँ हामीले बाटो काट्दाखेरि हामी आत्तिन्छौँ, जेब्रा क्रसिङ होस् या जेसुकै होस् होइन। त्यहाँ चाहिँ बाटो काट्दाखेरि ठुलो गाडीहरू देख्दाखेरि मान्छेहरू आत्तिएर एकदम छिटो बाटो क्रस पनि गर्न खोजिरहेको हुन्छन्। त्यो बेलामा हामीले चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ गाडी नआएको गाडीहरू चाहिँ आउन सक्दैन। त्यो हिसाबले चाहिँ यस्तो घटनाहरू घटिरहेको हुन्छ। गाडी चलाउने मान्छेहरूले चाहिँ विशेष ध्यान दिने, जेब्रा क्रसिङ नजिकै हामी आउँदैछौँदेखि बिस्तारै चलाउने होइन, मान्छेलाई चाहिँ पहिला बाटो काट्न दिने अनि हामीले हतार नगर्ने खालका कुराहरू चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। किनभने हामीले गाडी चलाउने मान्छेलाई दोष दिन्छौँ होइन, उसले चाहिँ गलत गर्यो भनेर भन्छौँ, तर त्यो अब गाडी कन्ट्रोलमा नआउँदाखेरि घटनाहरू घट्छन्। अनि विशेष गरी चाहिँ गिभिना दिदी, उहाँलाई चाहिँ सहन सक्ने क्षमता दिउन्। गिभिना दिदी मात्रै नभएर उहाँको बुवा हुनुहुन्छ होइन, बुहारी हुनुहुन्छ, त्यो बुहारीलाई पनि सहन सक्ने क्षमता दिउन् भगवान्ले।
हजुर
अब हामी रोएर अथवा हामी कराएर त्यो मान्छेहरू फर्किने त पक्कै पनि होइन, तर पनि हामीले चाहिँ अबको दिनमा यस्ता खालका नौरो नघटोस् भनेर चाहिँ विशेष ध्यान दिन चाहिँ जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद।